चुच्चे नक्सा राखेर छापेको किताब नष्ट गर्न लाउने प्रधानमन्त्री उहाँ नै होइन। त्यहाँ आज काला पानीमा पानी बगिरहेको छैन, मेरो पुर्खाको रगत बगिरहेछ। त्यो मेरो पुर्खाको रगत बगिरहेको ठाउँमा आज आएर फेरि विदेशीले के गरेका छ, परेड खेलेका छन्। यो सरकारले स्ट्यान्ड लिन सक्दैन भने आर्मी के हेरेर बसेका छ? महाकाली नदी साझा हो, पानी आधा आधा हो, त्यहीँबाट त राष्ट्रघात सुरु भएको थियो क्या।
हो एमाले
एमाले भनेको त्यो एमाले भने हेर्नुहोस् तपाईँले एमालेका नारा अगाडि गएर हाम्रो प्रधानमन्त्री हो नि, हिजो उहाँले गरे महाकाली सन्धि हो नि। उहाँहरूले बदमासी गरिसक्नु भएको छ, उहाँहरूले गरेको बदमासीको भारी राष्ट्रसभाले बोक्दैन। यदि यो प्रधानमन्त्रीलाई देशको माया थियो भने देशको प्रधानमन्त्रीको हैसियतले उहाँ हेलिकप्टर लिएर भए पनि जानु पर्थ्यो नि त, अनि थाहा पाउनुहुन्थ्यो नि उहाँले त्यहाँ के रहेछ भन्ने कुरा हो त।
लिपुलेकमा जान सक्ने अवस्था छ अहिले प्रधानमन्त्रीको?
न ए बाबा म सुन्नु न, यदि उहाँले त्यो महाकाली सन्धि गर्दै लिपुलेकको विषयमा दायाँ बायाँ गर्नु भएको छैन भने जान सक्ने हैसियत हुन्छ, दायाँ बायाँ गर्नुभएको छ भने त हानिदिन्छ गोली र खसालिदिन्छ हेलिकप्टर। यदि उहाँहरूले बदमासी गरेका छैन महाकालीमाथि भने उहाँकाली निर्भीक रूपमा जान सक्नुहुन्थ्यो नि त।
निर्भीक रूपमा जानु पर्यो।
एउटा कूटनीतिक नोट जारी गरेका छैन। आज बिहान म समाचार सुनिरहेको थिएँ,
परराष्ट्र मन्त्रीले विज्ञप्ति निकालेको छ, देख्नु भएन नोट?
होइन विज्ञप्ति होइन, देशभित्र विज्ञप्ति निकालेर हुन्छ, कूटनीतिक नोट पठाउनु पर्यो नि त उसलाई। चिन र के कारणले तपाईँहरूले प्रयोग गर्ने चाहिँ सम्झौता गर्नुभयो भनेर भन्ने हैसियत उहाँहरूसँग छ भने नेपाली जनताको आँखामा छारो हाल्नको लागि निकालिएको त्यो विज्ञप्ति हो।
ए पठाउनु चाहिँ पर्थ्यो
नेपाली जनताले बुझ्नुपर्छ यो विज्ञप्ति गम्भीर, यो विज्ञप्तिले कुनै हालतमा केही हुनेवाला छैन।
होइन? गम्भीर विषय हो यो, गम्भीर विषय।
यो महाकाली सन्धि गर्दैखेरि यो भूभाग जिम्मा लगाएको हुनुपर्छ। जब जब इन्डियाको भ्रमणमा जानुहुन्छ तब तब एउटा चाहिँ बखेडा सिर्जना गरेर आउनुहुन्छ, देशको अहित हुने गरेर। म पनि एउटा राजसभाको जिम्मेवार मान्छे हो नि त, म त बोलेँ त। व्यापार नाका खोल्ने विषयमा चीनले जुन सम्झौता गर्यो, चीन आश्वस्त के कुरामा भएको हुनुपर्छ भने यो भूभाग त नेपालको होइन रहेछ, होइन।
देशको सबैभन्दा ठुलो राष्ट्रवादी नेता केपी शर्मा ओली
म तपाईँलाई भन्दैछु सुन्नु न, राष्ट्रवादी उहाँले भन्ने कुरा होला, राष्ट्रवादी हो होइन।
चुच्चे नक्सा उहाँले ल्याउनु हो।
चुच्चे नक्सा उहाँले ल्याउनु भयो, फेरि चुच्चे नक्सा राखेर छापिएका किताब पनि त उहाँले नै डढाउन लाउनु भयो नि त। अन्य प्रधानमन्त्रीले भने विषय थियो त्यतिखेर, हामीलाई यति आउँछ, यति क्युसेक पानी हामीले पाउँछौँ, यति हजार युनिट बिजुली आउँछ भनेको थियो। कहाँ छ त्यो आज? आर्मी के हेरेर बसेको छ? अहिले इन्डियासँग चाइनासँग लडाइँ गर्न जानुपर्छ भन्ने होइन क्या। इन्डिया र चाइनालाई पक्षपोषण गर्ने राज्यका दुश्मनहरूका विरुद्ध चाहिँ आर्मी लाग्नु पर्यो नि त। अब भलाइका लागि, ए बाबा, नागरिकको भलाइका लागिको हामी आर्मी शासक होइन, क्रूर शासक पनि स्वीकार गर्न तयार छौँ राज्यको संरक्षणका लागि।
आर्मी शासन स्वीकार गर्छ रासोपाले?
लिएर बसेको आर्मी विदेशी सैनिकको कब्जामा छ।
विदेशी सैनिकको कब्जामा छ यति बेला देश।
अब आर्मी चाहिँ चुप्पो लगाएर बसेको छ भने आर्मीले पनि त त्यो डायलग सुरु गर्न सक्छ नि त, आर्मीको लेभलमा गर्न सक्छ नि त।
कसको लागि पर्खिएको त्यसो भए? राष्ट्रपतिको आदेशको लागि?
कुनै पनि सङ्कट आइलाग्छ भने कसैको आदेश पर्खेर बस्नु पर्दैन। नेपालको राष्ट्रपतिले नेपालको हित संरक्षण गर्नका निमित्त नेपालको रक्षाका लागि उभिएको आर्मीले जनाउ दिँदा पनि चुप लागेर बस्छ भने मैले भने नि आर्मीले पनि अपदस्थ गर्नुपर्छ त्यस्ता मान्छेलाई। रक्षा मन्त्री कहाँ छन् यहाँ भने तपाईँ कहाँ छ यहाँ?
ए रक्षा मन्त्री काम छैन यो देशमा?
र को यहाँ मन्त्री को छ भने यहाँ सबै देश लुट्न आएका लुटेराहरू छ।
धरोधरमा हाम्रो रक्षा मन्त्री को हुनुहुन्छ भनेर 99% नेपालीलाई थाहा छैन।
आर्मी भने त तपाईँको देशको स्थायी सुरक्षा निकाय हो।
ह
यिनीहरू त आज आउँछन् भोलि जान्छन्। शङ्का चाहिँ कहाँनिर आएर झन् खम्बिर भयो भन्दा तपाईँको अहिले हामी कूटनैतिक नोट पठाउँदैनौँ, भ्रमण रद्द उहाँले गर्नुहुन्न, बल्ल बल्ल बोलाएको छ, बल्ल बल्ल जान पाउनु भएको छ होइन।
ए बल्ल बल्ल हो।
उहाँले बल्ल बल्ल पाएको चिज उहाँले भ्रमण रद्द गर्नुहुन्न होइन। त्यो कुरालाई हेर्नु न, अर्कालाई दोष किन दिने? हाम्रो नेपाली उखानै छ त, तपाईँ आफ्नो थैला मुख बलियो बाँध्नुहोस्, अर्कालाई चोर नलाउनुहोस् न। पहिला त तपाईँ हाम्रो प्रतिनिधि बलियो हुनु पर्यो नि, तपाईँ हाम्रो प्रतिनिधि बलियो छैन।
एउटा सचिव आउँछ अधिवक्ताज्यू, एउटा सचिवले एकै दिनमा परराष्ट्र मन्त्री, प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलको नेता, सेकेन्ड प्राइम मिनिस्टर सबलाई भेट्छ,
हेर्नुहोस्, तपाईँको राज संस्थाको अन्त्यपछि यो ल्याकत उहाँहरूले गुमाउनु भएको छ।
राष्ट्रपति समेतलाई।
हिजो दरबार हुँदै गर्दाखेरि तपाईँको दरबारलाई दिने सम्मान, दरबारप्रतिको उनीहरूको झुकाव कुन हदसम्मको थियो? एउटा कर्मचारीले आएर देशको प्रधानमन्त्रीलाई जुत्ता देखाउँछ। राष्ट्रपाको जिम्मेवार मान्छे त म पनि त हुँ नि।
किन तपाईँलाई आरोप लाग्यो त्यसो भए?
तपाईँ सुन्नु न, यो आरोप म भन्दैछु तपाईँ, म किन भन्दैछु भने आरोप कसले लगाइरहेछ भने नि मैले तपाईँलाई एउटा खुलासा गरौँ।
विदेशबाट फन्डेड पार्टी हो भनेर किन विदेशलाई आरोप लाग्यो?
महाकाली नदी साझा हो, पानी आधा आधा हो किन भनियो? महाकाली सन्धि राष्ट्रपाले गरे हो?
होटलमा भेट्नु पर्यो अरे, यो देश बुझाउँ भनेर स्वर्णिम वाग्लेजी, रविजीले
ए बाबा सुन्नु न, तपाईँ सुन्नु न, तपाईँले मुकुल ढकालका कुरा गर्न खोज्नु भएको होला। मुकुल ढकाल त रासोपालाई बिगार्नका निमित्त, रासोपालाई समाप्त गर्नका निमित्त चुकुलको काम गर्नुभएको एमाले र काङ्ग्रेसको।
सत्ता पक्षले भनिरहेको छ।
त्यहाँ बाटाहरू बने, त्यो बाटाहरू बन्दा चुपो लागेर बसेका विषय, अनि एकाएक तपाईँको पछि चुचे नक्सा छापिएको विषय, चुचे नक्सा छापिएका पाठ्यपुस्तकहरू नष्ट गरिएको विषय, अनि अहिले आएर विदेश सचिव फर्केर गए पछाडि सम्झौता भएको विषयमा चुइक्क नबोल्नुको अर्थ के भने क्या? भनेको जतिखेर त्यो महाकाली सन्धि गर्ने मान्छे हुनुहुन्छ, आज सरकारमा त्यही मान्छे छ, मैले शङ्का नगरेर कसले गर्ने हो यहाँ? उहाँलाई शङ्का नगरेर कसलाई गर्ने हो अब यहाँ?
सबैभन्दा ठुलो राष्ट्रवादी नेता
हो त उहाँ हो राष्ट्रवादी त अहिले देखिसक्यो। हेर्नुहोस्, यो मलाई यो अपवित्र नबनाउनुहोस् होइन। यसभित्रको राज के छ भने क्या?
दालमा कालो छ।
यसभित्रको राज के छ?
स्वागत छ सर।
धन्यवाद सर।
बडो गम्भीर सङ्कट आएको छ है देशमा यति बेला। हाम्रो भूभाग, हाम्रो जमिन हामीलाई थाहा छैन, न हामीसँग परामर्श छ, न हामीसँग कुनै विचार विमर्श छ। एकाएक दुईवटा छिमेकीले बडो असल मित्र बनिएकोले हाम्रो भूमि हत्यायो, कब्जा गर्यो। हामी हेरे हेरै छौँ। नेपालका सांसद, सदन, प्रधानमन्त्री, दुई तिहाईको सरकार के गर्दैछ?
होइन, मैले आज मात्रै सामाजिक सञ्जालमा एउटा पुरानो भिडियो हेरेको थिएँ।
अह
सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बोलेको एउटा भिडियो हेरिरहेको थिएँ। त्यतिखेर दरबारले यो सन्धि नगर भनेर मलाई भनेको थियो। म त सन्धि गर्न जान लागिसकेँ महाराज, म त सन्धि गरेर आउँछु भनेर म गएर सन्धि गरेर आएँ भनेर उहाँले त्यो भनेको मैले सुनेको थिएँ। मलाई एउटा शङ्का छ क्या, चिनले त्यो ठुलो छिमेकी राष्ट्र हो नि त, आर्थिक समृद्धि हासिल गरेको राष्ट्र, एकातिर चिन एकातिर भारत, होइन?
हो, भारत
भारतले लिपुलेकमा तपाईँको बाटो बनाएको छ आफ्नो ढङ्गबाट, अनि सैनिक क्याम्प राखेको छ।
सैनिक क्याम्प राखेको छ।
अहिले तपाईँको चाहिँ त्यहाँ व्यापार सन्धि भयो दुई देशका बिचमा। मलाई शङ्का कहाँ छ भने जुन बेला महाकाली सन्धि भयो त्यो बेला यो भूभाग त्यो बेला नै उहाँहरूले सुम्पिसक्नु भएको छ।
के रे
मलाई शङ्का त्यो लागेको छ, किनभने नि म होइन बेचियो भन्दिनँ म, त्यो बेला नै उहाँले सुम्पिसक्नु भएको छ।
बेचियो?
बेच्नुभयो बेच्नु भएन उहाँहरूले नै जान्नुहुन्छ, त्यो कुरो उहाँहरूले जान्नुहुन्छ, हामीले जान्ने कुरा भएन बेच्या हो कि होइन।
अँ, ए सन्धि भएको बेला
सन्धि भएको बेला मैले शङ्का व्यक्त गरेँ है, यहाँ सुन्नुहोस् है तपाईँ, म यो शङ्कालाई पुष्टि गर्ने कुरा पनि भन्छु।
अँ
मलाई शङ्का के छ भने यो भूभाग उहाँहरूले पहिले नै यो भूभाग सुम्पिसक्नु भएको छ। पछाडि यो चुचे नक्सा ल्याउने, के लाई ल्याउने, के जाई ल्याउने, यो सबै उहाँहरूको नाटक हो, जनतालाई झुक्याउने खेल हो।
नाटक हो?
होइन भने चिन त्यति गरिजिम्मेवार देश होइन। चिन आज चिनले यहाँ व्यापार सन्धि गरिरहेछ, त्यहाँ इन्डियाले त्यो भूभाग उसको हो भनेर चिनलाई आश्वस्त पार्ने कुनै न कुनै डकुमेन्ट नदेखाएको अवस्था थियो भने चिनले सन्धि गर्दैन थियो, सम्झौता गर्दैन थियो।
गजबको कुरा गर्नुभयो अधिवक्ताज्यू,
तपाईँको यो व्यापार नाका खोल्ने विषयमा चिनले जुन सम्झौता गर्यो, चिन आश्वस्त के कुरामा भएको हुनुपर्छ भने यो भूभाग त नेपालको होइन रहेछ, यो भूभाग त इन्डियाको रहेछ, त्यसकारणले यो भूभाग प्रयोग गरेर व्यापारिक नाका चलाउन मिल्छ भनेर त्यो कुरोमा आश्वस्त भएको कारणले गर्दाखेरि यो सम्झौता भएको हो भनेर मान्नुहोस् न।
ठुलो रहस्य खोल्नुभयो तपाईँले।
हो यो होइन, मैले आशंका सुन्नु, मैले आशंका व्यक्त गरेँ, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले यो कुरा खोजिदिनु पर्यो।
यो यस्तो खालको हुनसक्छ। अँ
किनभने नि यहाँ त हाम्रो भूभाग गएको विषय छ नि। हिजो तपाईँको मनमोहन बिरामी परेर हस्पिटलमा हुँदै गर्दा अहिलेका सभामुखले धोकाधडी गरेर त्यतिखेर महाकाली सन्धि पारित गराएको विषय छ नि त यहाँ। त्यो धोकाधडी गर्नेसम्मको परिस्थिति सिर्जना भएको बेलामा मैले अहिले शङ्का व्यक्त गरेको कुरा हिजै उहाँहरूले यो जिम्मा लाएको छ भनेर मैले शङ्का गरेको कुरा चाहिँ मिथ्या हुनसक्छ र? किनभने त्यसैले पनि त बल पुर्याएको छ नि त एउटा कुरो। दोस्रो कुरो, चिन जस्तो देश जसको संसारमा व्यापारिक साम्राज्य छ, हेर्नुहोस् संसारमा व्यापारिक साम्राज्य छ, त्यो संसारमा भएको व्यापारिक साम्राज्यलाई त्यो सानो हिस्साबाट इन्डियासँगको फेरि व्यापारिक नाका, अरू थुप्रै व्यापारिक नाका छन् नि त उसका, इन्डियासँग व्यापारिक नाकै नभएको ठाउँ त होइन उसको, उसका व्यापारिक थुप्रै नाकाहरू छन्।
दबदबा छ। हो हो हो।
ती नाकाहरू प्रयोग हुँदा हुँदै पनि यदि वास्तवमा नेपाली भूमि थियो भने नेपाललाई जानकारी नदिकन इन्डियाले त्यहाँ उसले भनेको आधारमा सम्झौता गर्थ्यो होला भनेर मैले मान्दिनँ। किनभने तपाईँको त्यो भूमि यिनीहरूले पहिले दिएको हुनसक्छ, त्यो पहिल्यै नदिएको हुनसक्छ, जुन कुरोमा आश्वस्त पार्नलाई इन्डियाले केही डकुमेन्ट उसलाई दियो, उसले डकुमेन्ट हेऱ्यो, डकुमेन्टबाट ऊ आश्वस्त भएको कारणले गर्दाखेरि आज मेरो भूमिमाथि चाहिँ विदेशी परेड भएको छ, तपाईँले बजारिएको छ।
विदेशी बुट बजारिएको छ नेपाल आमाको छातीमाथि यति बेला।
हो, यो विषय चाहिँ तपाईँको हेर्नुहोस् पहिल्यै हुन्थ्यो होला, यो धेरै पुरानो भइसकेपछि चाहिँ यसले त्यति धेरै उग्र रूप लिँदैन भन्ने लागेर अहिले इन्डियाले त्यो गरे हुनसक्छ। म चाहिँ पूर्ण रूपमा आशंकित कहाँनिर छु भने यो महाकाली सन्धि हुँदैखेरि यो भूभागको विषय टुङ्गो लगाएका छन् यिनले।
गजबको कुरा, यत्रो चाहिँ आम नागरिकले पत्याएको केपी शर्मा ओली सबैभन्दा ठुलो राष्ट्रवादी नेता जसले आफूलाई चुच्चे नक्साबाटै यत्रो स्थापित गर्नु हो, इन्डियालाई ब्लकेट लाउनु हो, उहाँले सुम्पिनु होला?
होइन सुन्नु न सर, ए बाबा हो ठिक छ, आज केपी शर्मा ओली काङ्ग्रेस एमालेको मात्रै सरकार होइन, हाम्रो पनि उहाँ प्रधानमन्त्री हो क्या, हामीले पनि गर्व गर्न लायकको प्रधानमन्त्री हुनुपर्थ्यो नि त उहाँ।
उहाँ हुनुहुन्न राष्ट्रवादीमा सबैभन्दा नम्बर 1 केपी ओली।
उहाँले सुन्नु न, उहाँले अहिले सुन्नु न, अहिले होला त्यो तपाईँहरूले भन्ने कुरा होला, हाम्रा होइन उहाँले भन्ने कुरा छोड्नुहोस् न, म होइन मैले संसारको सबभन्दा शक्तिशाली मान्छे मै हुँ भनेर हुन्छ र भने होइन, म तपाईँलाई भन्दैछु सुन्नु न, राष्ट्रवादी उहाँले भन्ने कुरा होला, राष्ट्रवादी हो होइन, चुच्चे नक्सा उहाँले ल्याउनु भयो, फेरि चुच्चे नक्सा राखेर छापिएका किताब पनि त उहाँले नै डढाउन लाउनु भयो नि त, त्यो चाहिँ भुल्नुभयो।
उहाँले भन्नुहुन्छ, हामीले भने होइन, उहाँको पार्टीले भन्छ, नेकपा एमाले भन्छ। त्यो देशको सबैभन्दा ठुलो राष्ट्रवादी नेता केपी शर्मा ओली चुच्चे नक्सा उहाँले ल्याउनु हो। एमालेका हेर्नुहोस् त कार्यकर्ताले के भन्छन्, हाम्रो बालले लिएर आएको हो यो चुच्चे नक्सा भनेर भन्छन्।
उहाँले होइन चुच्चे, त्यही ठिक छ, चुच्चे नक्सा एउटा कागजमा ल्याएको त आज देखियो नि त, कागजमा ल्याएको चुच्चे नक्साको हैसियत के रहेछ आज देखियो नि त। हिजो त्यो चुच्चे नक्साको विषय, ए बाबा त्यो त लोगो बनाएको छ, लोगो भिरिया छन्, त्यो आफ्नो ठाउँमा छ, जग्गा ल्याउन सकेका छैन, एउटा प्रिन्ट गरेर लिएर आएर छापेर केही समय जनतालाई झुक्याइयो, त्यस पछाडि पाठ्यक्रममा पनि नेपालको नक्सा छापियो, नेपालको नक्सा नेपालको झुक्याइयो।
सांसदहरूले छातीमा भिरेर हिँडेका छन्, मन्त्रीहरूले सांसदहरूले छातीमा भिरेर हिँडेका छन्। झुक्क्याइयो।
म यस अर्थमा भनिरहेको छु झुक्याइयो भनेर, म भन्दैछु सुन्नु, म भन्दैछु झुक्याइयो नागरिकलाई यो विषयमा म भन्दैछु, किनभने नि पाठ्यक्रममा पुस्तकमा पाठ्यक्रममा छापियो नि त नेपालको नक्सा, चुच्चे नक्सा, तर चुच्चे नक्सा छापिएको किताब नष्ट गर्न लगाइयो मैले भने होइन, त्यतिखेरका शिक्षा मन्त्री पोखरेलले भने विषय हो।
प्रधानमन्त्रीलाई तपाईँले विश्वास गर्नु भएको छैन? हो हो, जनक सामग्रीको किताबहरू नष्ट गरियो,
तपाईँले हो जनक शिक्षा सामग्रीले छापेका किताब हिजो अस्ति मात्रै म सामाजिक सञ्जालमा उहाँको पुनः हेरिरहेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ नै होइन, म शिक्षा मन्त्री भएर मैले शिक्षा मन्त्रीको हैसियतले जनक शिक्षा सामग्री केन्द्रबाट चुच्चे नक्सा राखेर छापेको किताब नष्ट गर्न लाउने प्रधानमन्त्री उहाँ नै होइन भनेर उहाँले भन्नुभएको छ नि त।
उहाँले गराउनु भयो,
त्यो कुरो त मैले भने हो र, उहाँले भन्नुभएको छ भने पछाडि त्यो चुच्चे नक्सा छापेको किताब त नष्ट गर्न लाउनु भएछ उहाँले भनेपछि अहिले आएर अब एकछिन सुन्नुहोस् है, एकछिन धैर्य सुन्नुहोस्, अब एकछिन धैर्य गर्नु।
किताब जलाइयो। देशलाई जलाउन सक्ने सोच राख्नुहुन्छ ल प्रधानमन्त्रीले?
अब अहिले आएर तपाईँको नयाँ कुरा आयो, नयाँ कुरा के आयो भन्दा चीन र भारत दुईटा शक्तिशाली राष्ट्रहरूले नेपाललाई नसोधिकन नेपालको भूभागबाट त्यहाँ व्यापार सन्धिहरू गर्ने लगायतका कामहरू गर्नुभयो भने पछाडि यहाँ आश्चर्यचकित हुनुपर्ने विषय चाहिँ के छ भने नि, मैले अघि नै भने नि मेरो शङ्काको सुविधालाई बल कहाँनिर पुगेको छ भने नि अहिले सरकारले एउटा कूटनीतिक नोट जारी गरेको छैन। आज बिहान म समाचार सुनिरहेको थिएँ,
परराष्ट्र मन्त्रीले विज्ञप्ति निकालेको छ, देख्नु भएन नोट?
होइन विज्ञप्ति होइन, देशभित्र विज्ञप्ति निकालेर हुन्छ, कूटनीतिक नोट पठाउनु पर्यो नि त उसलाई, चीनलाई र भारतलाई दुईटालाई कूटनीतिक नोट पठाउनु पर्थ्यो, त्यस पछाडि उसमा चाहिँ अन्तर्राष्ट्रिय नियोगहरूमा पठाउनु पर्थ्यो नि त।
ए पठाउनु चाहिँ पर्थ्यो। ए त्यो विज्ञप्ति हाम्रो देशभित्र मात्र सीमित रह्यो?
त्यो होइन विज्ञप्ति कि इन्डिया पठाउनु भयो त उहाँले त्यो विज्ञप्ति
ए परराष्ट्र मन्त्रीको विज्ञप्ति देखावटी मात्रै हो?
हो त, त्यो विज्ञप्ति उहाँको देखावटी मात्रै हो। उहाँले
अचम्म भयो त।
कूटनीतिक नोट जारी गरेर उहाँले चीनलाई कूटनैतिक नोट पठाउनु पर्थ्यो, भारतलाई कूटनैतिक नोट पठाउनु पर्थ्यो, संयुक्त राष्ट्रसङ्घलाई कूटनैतिक नोट चाहिँ हामीलाई ल है हाम्रो हकमा चाहिँ यो अन्याय भयो, हाम्रो भूभाग यसरी मिचियो भनेर जानु पर्थ्यो होइन।
त्यो भएको छैन, त्यो प्रक्रिया भएको छैन।
अन्तर्राष्ट्रिय कोर्टमा पनि त्यो विषय उठाउन सकिन्थ्यो होला। त्यो विषयमा तपाईँले सुन्नुभएको छ यो सरकारले कुरा गरेको?
ए त्यो भएकै छैन।
आज सरकार के भन्दैछ, म कूटनैतिक नोट चाहिँ पठाउँदिनँ, कूटनैतिक नोट पठाउँदिनँ, म 1 to 1 वार्ता गर्छु।
अह
के थाहा हामीलाई नेपाली जनतालाई के थाहा त 1 to 1 वार्ताको विषय, एउटा बन्द कोठामा हुने वार्ताको विषयमा
होइन अधिवक्ताज्यू, तपाईँले बडो गम्भीर विषय उठाउनु भयो। हामीले यसो झट्ट हेर्दा त आम नागरिक जसले हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो दर्शक महानुभावहरू निकै सोझा साझा नेपाली छन् भनेको परराष्ट्र मन्त्रीले निकाल्नु भएको अस्तिको विज्ञप्ति त्यो 3 करोड नेपालीले देखाउनको लागि मात्र निकालिया हो, त्यही हो।
होइन।
उहाँले प्रक्रिया पुऱ्याएर देश देशमा पुर्याउनु भएको छैन,
होइन, परराष्ट्र मन्त्रीले विज्ञप्ति निकाल्ने होइन क्या सर, परराष्ट्र मन्त्रीले सरकारको तर्फबाट कूटनैतिक नोट पठाउने हो।
त्यो चाहिँ गरिया छैन।
कूटनैतिक नोट पठाउनु पर्यो नि त। मेरो भूभागमा मलाई जानकारी नदिकन, मेरो जानकारी बेगर मेरो भूभाग के कारणले तपाईँहरूले प्रयोग गर्ने चाहिँ सम्झौता गर्नुभयो भनेर भन्ने हैसियत उहाँहरूसँग छ भने हो।
त्यही त सोधे त, त्यो नोट पठा छैन,
कूटनैतिक नोट पठाउनु पर्थ्यो नि त त्यो विषय, त्यो विज्ञप्ति जारी गरेर तपाईँ हामीलाई त्यो विज्ञप्ति पढाएर हुन्छ त्यो विषय भने
त्यो हाम्रो 3 करोड नेपालीले बुझ्नुपर्छ होइन?
नेपाली जनताले बुझ्नुपर्छ। यो विज्ञप्ति गम्भीर, यो विज्ञप्तिले कुनै हालतमा केही हुनेवाला छैन।
गम्भीर विषय हो यो गम्भीर विषय।
यो विज्ञप्तिले न इन्डियालाई कूटनैतिक नोटको रूपमा चाहिँ त्यसले हैसियत ग्रहण गर्न सक्छ विज्ञप्तिले, न हैसियत ग्रहण गर्न सक्छ चाइनाको लागि त्यसले चाहिँ कूटनैतिक नोटको रूपमा। कूटनैतिक नोट त एउटा देशले अर्को देशलाई पठाउनु पर्यो नि त कूटनैतिक नोट
ए बल्ल बुझ्यो भनेको त्यो लौरो न हतियार भयो।
हो, त्यो लौरो हतियार हो। त्यो त नेपाली जनतालाई छारो हाल्न उहाँहरू बहुत माहिर हुनुहुन्छ, नेपाली जनताको आँखामा छारो हाल्नको लागि निकालिएको त्यो विज्ञप्ति हो। उहाँहरूले कूटनैतिक नोट त हामी पठाउँदैनौँ भनेर भन्नुभयो। त्यसै कारणले मैले अघि व्यक्त गरेको शङ्कामा थप बल पुगेको छ। उहाँहरूले यो महाकाली सन्धि गर्दैखेरि यो भूभाग जिम्मा लगाएको हुनुपर्छ, होइन भने किन गर्नुहुन्न उहाँहरू?
प्रधानमन्त्रीले 1 to 1 भेटेरै संवाद गर्नुभयो भने पनि त्यसमा आपत्ति छ र हाम्रो?
होइन, 1 to 1 संवाद गर्नु हो भने तपाईँ चाहिँ त्यसलाई उ गरौँ न त, लाइभ गरेर गरौँ न, लाइभ गरौँ न, त्यहाँ नागरिकले थाहा पाउनु परेन, थाहा पाउनु परेन।
लाइभ चाहिँ गर्नु पर्यो भनेको आम नागरिकले बुझ्न पाउनु पर्यो, थाहा पाउनु पर्यो मेरो प्रधानमन्त्रीले के बोल्दैछन् भनेर।
हाम्रो देशको प्रधानमन्त्रीहरू त जब जब इन्डियाको भ्रमणमा जानुहुन्छ तब तब एउटा चाहिँ बखेडा सिर्जना गरेर आउनुहुन्छ, देशको अहित हुने गरेर काम गरेर आउनुहुन्छ। उपहारमा कोही मुर्रा लिएर आउनुहुन्छ, कोही के लिएर आउनुहुन्छ, होइन?
कुकुर आइरहेको छ यति बेला,
अब यति बेला कुकुर आउँदैछ अरे भन्ने सुनेको छ भनेपछि तब हेर्नुहोस्, यो त हेपाहा प्रवृत्तिको पनि अति हो क्या।
हो कुकुर आइसक्यो नि।
यसरी हेपा प्रवृत्तिको अति गर्ने तपाईँको छिमेकीसँग कम्तीमा पनि हामी सानो देश होइन क्या, यो पुर्खाले जोगाएर राखेको देश हो। भूगोलमा हामी सानो होला, पुर्खाले घुड्का पानी खाएर, तपाईँ सुत्केरी महिलाहरू, सुत्केरी हाम्रा पुर्खा आमाहरूले घुडको पानी खाएर बच्चाहरूलाई घुडको पानीको भरमा जीवित राखेर बचाएको देश हो नि यो।
होइन, यो यस्तो विषयमा त हामी होइन, यो विषयमा त हामी सबै एक ठाउँमा उभिनुपर्छ।
त्यही ठाउँ होइन, त्यही सुन्नु न, त्यही काला पानी होइन, त्यही काला पानी होइन, हाम्रा पूर्वजहरूले खुकुरी लिएर लडेको त्यही काला पानी होइन।
हो हो, पानी बिना लडेको, पानी बिना लडेको हो।
आज त्यही काला पानी महाकाली सन्धिको नाममा तपाईँको महाकाली नदी साझा हो, पानी आधा आधा हो, त्यहीँबाट त राष्ट्रघात सुरु भएको थियो क्या। महाकाली नदी साझा हो भनेर भन्ने जुन शब्द उहाँहरूले प्रयोग गर्नुभयो त्यहीँबाट राष्ट्रघात थियो।
महाकाली नदी साझा हो, पानी आधा आधा हो।
साझा हो, पानी आधा आधा हो, एमाले भनेको थियो।
एमाले
एमाले भने हेर्नुहोस्, तपाईँले एमालेका नारा अगाडि गएर त्यतिखेरको कुरा हेर्नु होला।
गजबको नारा दिनुभयो यो
महाकाली सन्धि गर्दै गर्दा उहाँहरूको भनाइ के थियो भने महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर भनेको थियो। उहाँ सडकमा सुनिन्थ्यो उहाँहरूका नारा, एमालेका नारा सडकमा सुनिन्थ्यो।
नेकपा एमाले। यस्तो राष्ट्रघाती नारा हुन्छ, यस्तो राष्ट्रघाती नारा हुन्छ?
भनेपछि त्यो नाराबाट नै राष्ट्रघातको सुरुवात भएको थियो। महाकाली नदी जसलाई पूर्वजले लडेर त्यो नदी हाम्रो संरक्षण गरेर बसेका थिए, त्यो संरक्षण भएको नदीलाई उहाँहरूले पहिला के गरिदिनु भयो, साझा भनेर बीजारोपण गरिदिनु भयो। त्यहाँबाट राष्ट्रघात सुरु भयो। पछि महाकाली सन्धि गर्नुभयो। महाकाली सन्धि गर्दै गर्दा तपाईँले खोज्नुहोस् त्यतिखेरका भिडियोहरू, उहाँहरूले हामीलाई वार्षिक 20 अर्ब रुपियाँ आउँछ, 20 अर्ब या खर्ब मैले भुलेँ अहिले होइन, 20 अर्ब या खर्ब आउँछ भनेर भनेको थियो। कहाँ छ त्यो आज, कसको पोल्टा छ? तपाईँ हेर्नुहोला त्यतिखेर अहिलेका सम्मान्य प्रधानमन्त्रीले भनेको विषय थियो त्यतिखेर, हामीलाई यति आउँछ, यति क्युसेक पानी हामीले पाउँछौँ, यति हजार युनिट बिजुली आउँछ भनेको थियो।
त्यो पनि गलत।
कहाँ छ त्यो आज होइन? राष्ट्रघात त्यहीँबाट सुरु भएको थियो। त्यहाँबाट सुरु भएको राष्ट्रघात चुच्चे नक्सामा आयो। चुच्चे नक्सा आएर किताबमा छापियो, किताबमा छापेर त्यो किताबलाई जलाउने काम गरियो, त्यहाँ राष्ट्रघात भयो। अहिले आएर कूटनैतिक नोट पठाउँदिनँ म भनेर भन्दै गर्दा मैले महाकाली सन्धि गर्दै गर्दा मेरो भूभाग बेचिएको रहेछ भनेर आशंका गर्न पाउँदिनँ
यो त देखियो त, प्रष्ट देखियो।
मैले त पुष्टि गर्दै भन्दैछु त, पुष्टि गरेर भनेको छु
यस्तो विषयमा त हामी सञ्चारकर्मी साथीहरू पनि सबै छौँ। हाम्रो सरकारले यदि स्ट्यान्ड लिने हो भने हामी साथमा छौँ। हामी तपाईँ सबै अधिवक्ता लगायत आम नागरिक 3 करोड नेपाली, सत्ता पक्ष प्रतिपक्ष सबै हामी एक ठाउँमा छौँ। तर हाम्रो सरकारले स्ट्यान्ड लिनु पर्यो, त्यही होइन कुरो।
होइन। सरकारले स्ट्यान्ड लिनु पर्यो। र अहिले त हेर्नुहोस्, यो सरकारले स्ट्यान्ड लिन सक्दैन भने आर्मी के हेरेर बसेको छ? मेरो गम्भीर प्रश्न, किनभने राष्ट्रको सुरक्षाको विषय छ नि यहाँ होइन?
अब आर्मीको लेभलमा जानुपर्छ।
किन सुन्नु न, सबै ठाउँबाट राष्ट्रमाथि चुनौती भयो भने तपाईँलाई म एउटा कुरा सम्झना गराउँछु। जति बेला तपाईँको हाम्रो मुस्ताङमा खम्पा विद्रोह हुँदै थियो, त्यो खम्पा विद्रोहको अभिष्ट चाहिँ के थियो भन्दा चीन लक्षित थियो। मुस्ताङमा गरिएको खम्पा विद्रोह चीन लक्षित थियो। अब त्यो कुनै देशहरूको संलग्नतामा त्यो खम्पा विद्रोह चलिरहेको थियो। त्यो खम्पा विद्रोहले एउटा यस्तो परिस्थिति सिर्जना गरेको रहेछ त्यतिखेर कि देशको राष्ट्रियतामाथि नै आँच आउन सक्ने सम्भावना देखेपछि हाम्रो अहिलेको आर्मी, त्यतिखेरको पनि आर्मी हो नि त, यही आर्मी हो। यो आर्मीले एउटा ठुलो विरासत बोकेको छ। इतिहास हेर्ने हो भने आर्मीले देश कसरी बचाएको छ भन्ने कुरा, त्यो खम्पा विद्रोहलाई रातारात दबाएर त्यस पछाडि देशमाथि पर्न लागेको राष्ट्र सङ्कटलाई टारेको यो आर्मी हो नि त।
सङ्कट
आज तपाईँको त्यही सङ्कट कहाँ देखिरहेछ आजभन्दा तपाईँको महाकालीमा देखिरहेछ, लिपुलेकमा देखिरहेछ।
लिपुलेकमा देखियो
यसको अर्थ मैले इन्डियासँग चाइनासँग लडाइँ गर्न जानुपर्छ भन्ने होइन क्या। इन्डिया र चाइनालाई पक्षपोषण गर्ने राज्यका दुश्मनहरूका विरुद्ध चाहिँ आर्मी लाग्नु पर्यो नि त। अब आर्मीले त्यसलाई दबाउनु पर्यो नि पहिला त, आफ्नो घरभित्र भएको दुश्मनलाई दबाउनु पर्यो, अनि मात्रै आफ्नो घर जोगाउन सकिन्छ होला नि।
भनेको आर्मीले अब इन्टर्नल एक्टिभिटी देखाउनु पर्यो
अब त आर्मी एक्टिभ हुनुपर्छ भन्छु म, आर्मी एक्टिभ हुनुपर्छ भन्छु म त। हो, आर्मीले एक्टिभ हुनुपर्छ भन्छु म त। होइन भने आर्मी के का लागि त?
भनेको तपाईँहरूको कतै सुझाव आर्मी शासनतिर त होइन?
सुझाव होइन, होइन आर्मी शासनतिर होइन, राज्य जोगाउनका निमित्त तपाईँको भलै केही समय उसले शासन गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। आज हेर्नुहोस् त तपाईँ बुर्किना फासोमा के छ? आर्मी शासन होइन त्यो? खोइ नागरिकका भलाइका लागि, ए बाबा नागरिकको भलाइका लागि को हामी आर्मी शासक होइन, क्रूर शासक पनि स्वीकार गर्न तयार छौँ राज्यको संरक्षणका लागि, देशको संरक्षणका लागि।
आर्मी शासन स्वीकार गर्छ रासोपाले?
आज देशको भूभाग त्यहाँ चाहिँ तपाईँ असुरक्षित भएको छ, देशको भूभागमाथि कसैले परेड खेलिरहेछ, देशको भूभागलाई सुरक्षा गर्नुपर्ने जिम्मा लिएर बसेको आर्मी विदेशी सैनिकको कब्जामा छ।
असुरक्षित भयो। विदेशी सैनिकको कब्जामा छ यति बेला देश।
अब आर्मी चाहिँ चुप्पो लगाएर बसेको छ भने आर्मीले पनि त त्यो डायलग सुरु गर्न सक्छ नि त, आर्मीको लेभलमा गर्न सक्छ नि त।
कसको लागि पर्खिएको त्यसो भए? राष्ट्रपतिको आदेशको लागि?
हुन होइन, राष्ट्रपतिको सुन्नुहोस्, हेर्नुहोस्, कुनै पनि सङ्कट आइलाग्छ भने कसैको आदेश पर्खेर बस्नु पर्दैन, त्यो हुन्छ, कसैको आदेश स्वीकार गरेर बस्नु पर्दैन, किनभने त्यहाँ राष्ट्रमाथि त्यहाँ आघात भइसक्यो नि।
आर्मीसँग त्यो लिगेसी छ। भोलिको दिनमा राष्ट्रपतिलाई सोध्दै नसोधी आर्मी चिफले सिधै हटाउन सक्छन्।
तपाईँको होइन, सोध्दै नसोधीका कुरा होइन क्या, सुन्नुहोस् न, राष्ट्रपतिलाई उसले जनाउ दिन सक्छ, किनभने परमाधिपतिको रूपमा चाहिँ अहिले राष्ट्रपति छन् नि त आर्मीको। राष्ट्रपतिलाई ल हाम्रो भूभागमाथि यो खालको चाहिँ उ भयो, ल राष्ट्रपतिज्यू अब यो विषयमा चाहिँ तपाईँको के हो धारणा, यो राष्ट्रलाई कसरी बचाउने भनेर उसले नोट दिन सक्छ, सूचना दिन सक्छ। त्यो सूचनालाई व्यवस्था गरेर राष्ट्रपतिले उ गर्यो भने राष्ट्रपति पनि अपदस्थ गर्ने हैसियत राष्ट्र उसले राख्नुपर्छ, आर्मीले राख्नुपर्छ।
अहिले कुर्सीमा हुनुहुन्छ रामचन्द्र पौडेलजी, नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रपति बन्नुभयो। उहाँले केही पहल गर्नु पर्थ्यो कि पर्दैन थियो? सेनालाई के छ कसो छ यसो जाऊ बुझ भनेर भन्न सक्नु पर्थ्यो कि पर्दैन थियो?
होइन, उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट बने पनि त नेपालको हो नि त राष्ट्रपति। उहाँ नेपालको राष्ट्रपतिले नेपालको हित संरक्षण गर्नका निमित्त नेपालको रक्षाका लागि उभिएको आर्मीले जनाउ दिँदा पनि चुप लागेर बस्छ भने मैले भने नि आर्मीले पनि अपदस्थ गर्नुपर्छ त्यस्ता मान्छेलाई। अपदस्थ गरे दुनियाँमा इतिहास छैन नि।
हाम्रो आर्मीको अधिवक्ताज्यू, हाम्रो आर्मीको हात बाँधिया हो,
यहाँ त हाम्रो भूभागको विषय छ, आर्मीको हात बाँधिएको हो, आर्मी चुप लागेर बसेको छ। किन चुप लागेर बसेको छ हामी पनि अचम्ममा परिरहेछौँ होइन। कम्तीमा आर्मीले पनि सरकारलाई ल है तपाईँले यो चुप लाग्यो, तपाईँको चुप लागेलाई हाम्रा लागि चाहिँ सही भएको छैन, किनभने हामीलाई यो नेपाल आमाले, नेपालको माटोले यो राज्यको सुरक्षाको जिम्मा दिएको छ। हामी त नेपाल आमाको सुरक्षाका लागि खटिएका मान्छे हौँ, हामीलाई नेपालले पालेको, नेपाल आमाको संरक्षणको लागि पालेको हो हामीलाई। त्यस कारणले गर्दाखेरि नेपाल आमामाथि आँच आएको छ, नेपालमा आमामाथि आँच आएको कुरा तपाईँ अभिभावकको हिसाबले तपाईँ किन टुलु टुलु हेरेर बस्नु भएको छ भनेर प्रधानमन्त्रीलाई भन्न सक्छ, राष्ट्रपतिलाई भन्न सक्छ।
देशकै सबभन्दा हो।
यदि उहाँहरूले त्यो कुरा सुन्नु भएन भने कम्तीमा विद्रोहको आवाज त केही न केही राष्ट्रका लागि गर्न सक्छ नि त उसले। भले विद्रोह तपाईँको होइन, फिजिकल्ली रूपमा उसले विद्रोह गर्नुपर्छ भने होइन क्या, मैले फेरि आर्मीलाई उत्तेजित गराउन खोजे पनि होइन, फिजिकल्ली रूपमा उसले विद्रोह गर्नुपर्छ भने होइन, कम्तीमा उसले झकझक्याउन त सक्छ नि।
आर्मी भनेको त देशको सच्चा सपुत हो नि। हो,
ल है देशको सीमामा यो खालको चाहिँ खतरा आइलाग्यो, यसलाई कसरी प्रोटेक्सन गर्ने, तपाईँले ल हामीलाई चाहिँ उ गर्नुहोस्, प्रोटेक्सन गर्ने उ दिनुहोस्।
खतरा आउँदैछ है, हो खतरा आयो
किन सुरक्षा परिषद छैन त्यहाँ? सुरक्षा परिषदमा उहाँले कुरा उठाउनु पर्दैन?
हो।
सुरक्षा परिषदमा त आर्मी पनि छ नि त।
हाम्रो फेरि रक्षा मन्त्री के गर्दैछन्?
हेर्नुहोस्, होइन, रक्षा मन्त्री कहाँ छन् यहाँ भने तपाईँ कहाँ छ यहाँ?
ए रक्षा मन्त्री काम छैन यो देशमा?
र को यहाँ मन्त्री को छ भने यहाँ सबै देश लुट्न आएका लुटेराहरू छन्।
ए रक्षा मन्त्रीले आफ्नो कार्यविधि के हो, आफ्नो कार्यक्षेत्र के हो थाहा छैन।
ए होइन, उहाँहरूलाई अहिले हेर्नुहोस्, उहाँहरू हेर्नुहोस्, एउटा सजिलो के हुन्छ भने कोही मान्छे निदाको एक्टिङ गर्दैछ भने त्यो निदाको एक्टिङ गर्ने मान्छेलाई तपाईँले जेसुकै गर्नुहोस्, तपाईँले जति प्रयत्न गर्दा पनि त्यो मान्छेलाई बिउजाउन सक्नुहुन्न। निदाको मान्छेलाई मात्रै सजिलै बिउजाउन सकिने हो क्या। उहाँहरू अहिले निदाको एक्टिङ गरेर बस्नु भएको छ, निदारै एक्टिङ गरेर बसेको मान्छेलाई तपाईँले बिउजाउन सक्नुहुन्छ र सक्नुहुन्न नि।
अधिवक्ताज्यू यतिसम्म निदाउनु भयो नि होइन, धरोधरमा हाम्रो रक्षा मन्त्री को हुनुहुन्छ भनेर 99% नेपालीलाई थाहा छैन। सम्भवतः मलाई पनि थाहा छैन है, कन्फ्युज छु। तपाईँलाई जानकारी छ भने भनिदिनु होला।
होइन, हामीलाई यिनीहरूको सुन्नु न, जसप्रति विश्वासै छैन भने त्यसको नाम उच्चारण गर्नु किन जरुरी पर्यो? यो मुखलाई किन होइन, मलाई अपवित्र किन बनाउनु पर्यो भने क्या, रक्षा मन्त्रीले हेरेन, प्रधानमन्त्रीले हेरेन भने राष्ट्रपतिले त कम्तीमा हेर्नुपर्छ नि।
रक्षा मन्त्री यति बेला चाहिए होइन र देशलाई?
राष्ट्रपतिलाई र त्यो प्रधानमन्त्रीलाई सुरक्षा परिषदमा कुरा उठाउने जिम्मेवारी त फेरि आर्मीको हो नि त, झकझक्याउने जिम्मेवारी त आर्मीको हो नि त। आर्मी भने त तपाईँको देशको स्थायी सुरक्षा निकाय हो, यिनीहरू त आज आउँछन् भोलि जान्छन्
हो, सच्चा सपुत भनेकै आर्मी हो नि।
होइन। सुरक्षा निकायको तपाईँको सच्चा र स्थायी सुरक्षा निकाय भनेको कोही छ भने त्यो आर्मी हो। त्यसले गर्दा आर्मीले पनि यसलाई सेन्सिटिभ रूपमा लिनुपर्छ भन्छु म। र मैले भने नि, मलाई त पुराका पुरा म चाहिँ केमा सशङ्कित छु भने जुन दिन उहाँहरूले महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नुभयो, त्यही दिनबाट उहाँले भूभाग जिम्मा लगाइसक्नु भएको छ। होइन भने त्यो नारा लाउनु जरुरी थिएन।
त्यो त पुरानो नारा भयो।
हेर्नुहोस्, होइन,
एउटा लेटेस्ट कहानी तपाईँलाई सुनाऊ।
पढ्नु न एकछिन। अनि दोस्रो कुरो तपाईँको त्यस पछाडि कहाँ स्वार्थबाजी हो, स्वार्थबाजी निमित्तिकै उहाँले के गर्नुभयो, चुच्चे नक्सा निकाल्नुभयो। चुच्चे नक्सा निकाले पछाडि हामीले पनि वाहवाही गऱ्यौँ, ओहो मेरो देशको प्रधानमन्त्री, मेरो भूभाग त त्यहाँ थियो, त्यो भूभागमा चाहिँ उहाँले अहिलेसम्म नक्सामा पनि समेटिएको थिएन, नक्सा समेटेर ल्याउनु भयो, अब भूभागै पो ल्याउनुहुन्छ भनेर हामी एकदम चाहिँ हामी उ भएको थियौँ।
हो, हिम्मतवाला प्रधानमन्त्री निर्वाचन गराउनुहुन्छ कि,
त्यहाँका मान्छेहरूलाई निर्वाचनमा पो भाग लिन लाउनुहुन्छ कि जनमत सङ्ग्रह पो गराएर यो तिमी नेपाली हौ कि तिमी इन्डियन हौ कि भनेर जनमत सङ्ग्रह पो गराउनुहुन्छ कि त्यो भूभागमा भनेर हामी उत्साहित भएको थियौँ।
नागरिकता दिनुहुन्छ कि?
त्यो उत्साह त कतिखेर मऱ्यो भने जुन दिन जनक शिक्षा सामग्री होइन, जुन दिन जनक शिक्षा सामग्री केन्द्रले छापेको चुच्चे नक्सासहितको किताब पोलियो, त्यो दिनबाट हाम्रो विश्वास पोलियो क्या, त्यो दिनबाट हाम्रो विश्वास पोलियो, राष्ट्रियतामाथिको विश्वास पोलियो।
79को चुनावमा
त्यसले गर्दा त्यो विश्वास पोलिनु सँगसँगै एउटा शङ्काले फेरि थप मजबुत हुने मौका पायो। अब अहिले आएर फेरि त्यो शङ्का बढी मजबुत कहाँनिर भयो? यो भूभाग त्यो महाकाली नदीको विषयमा, महाकालीको विषयमा सन्धि हुँदै गर्दै बुझाएको हो कि भन्ने शङ्का चाहिँ कहाँनिर आएर झन् खम्बिर भयो भन्दा तपाईँको अहिले हामी कूटनैतिक नोट पठाउँदैनौँ। कारण के?
1 to 1 भेट्छौँ,
कारण के? नपठाउनु पर्ने कारण के? नागरिकलाई जानकारी दिनु नपर्ने कारण के?
उहाँले भेट्नु होला कि नहोला, के छ, भ्रमणै रद्द हुन्छ कि हो?
होइन, भ्रमण रद्द उहाँले गर्नुहुन्न, बल्ल बल्ल बोलाएको छ, बल्ल बल्ल जान पाउनु भएको छ होइन, उहाँले बल्ल बल्ल पाएको चिज उहाँले भ्रमण रद्द गर्नुहुन्न होइन।
ए बल्ल बल्ल हो।
म त भन्छु उहाँले भ्रमण रद्द नगर्दा हुन्छ।
बडो एउटा अचम्मको कुरो हो। अब यो एउटा संयोग मात्र हुनसक्छ, शङ्का मात्र हुनसक्छ। भारतको विदेश सचिव नेपाल आउनुहुन्छ, प्रत्येक शीर्षस्थ नेताहरूलाई भेट्नुहुन्छ, एकै दिनमा राष्ट्रपति समेतलाई भेटेर प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री सबलाई होइन, को कसलाई भेट्नु उहाँले। र उहाँ त्यहाँ गइसके पश्चात 1-2 दिनमै यस्तो खालको घटना बाहिर आउँछ। के छ, केही कडी जोडिया छ?
त्यसैले होइन, त्यसैले त म शङ्काको सुविधा चाहिँ बढी बलियो भएको छ भन्छु त। विदेश सचिव आउनु, विदेश सचिव आएर देशका शीर्षस्थ व्यक्तिहरूलाई भेट्नु, त्यस पछाडि निम्ता दिएर जानु, अनि उता गएर तपाईँको चाहिँ सम्झौता गर्नु, यी सबै कुराले हिजो हेर्नुहोस् महाकाली सन्धि आधा हो, महाकाली नदी आधा हो, पानी साझा हो भन्नु, अनि त्यस पछाडि गएर चुचे नक्सा छाप्नु, त्यसलाई पनि नष्ट गर्नु, पछाडि विदेश सचिव आउनु, सबैलाई भेट्नु, भेटेर निम्ता दिनु, निम्ता दिएर प्रधानमन्त्रीलाई उता बोलाउनु, अनि उहाँ गए पछाडि चाहिँ फेरि चिनसँग सम्झौता गर्नु, हाम्रो भूभागको विषयमा हामीलाई नसोधिकन भने पछाडि शङ्का कहाँनिर हो?
हो।
अनि यता फेरि सरकार प्रमुख के भन्दै हुनुहुन्छ, सरकार के भन्छ भन्दा हामी कूटनैतिक नोट पठाउँदैनौँ, 1 to 1 वार्ता गर्छौँ भन्छ। भनेपछि कतै यहाँ त्यो भूभागलाई अझै परिपक्व ढङ्गबाट बुझाउने खेल पो हुँदैछ कि
विदेश सचिव विक्रम मिश्रीले ठुलो गेम चेन्ज गरिदिनु भयो।
होइन? उहाँले गर्नुभएको कुरो छोड्नु न, तपाईँ त सबभन्दा पहिला तपाईँको छिमेकीले के गर्यो भन्ने कुरा भन्दा पनि तपाईँको मैले के गरेँ भन्ने कुरा बुझ्नु न। मेरो देशले के गर्यो, मेरो देशको जिम्मेवार प्रधानमन्त्रीले के गर्नुभयो, त्यो कुरालाई हेर्नु न। अर्कालाई दोष किन दिने? हाम्रो नेपाली उखानै छ त, तपाईँ आफ्नो थैला मुख बलियो बाँध्नुहोस्, अर्कालाई चोर नलाउनुहोस् न। पहिला त तपाईँ हाम्रो प्रतिनिधि बलियो हुनु पर्यो नि, तपाईँ हाम्रो प्रतिनिधि बलियो छैन।
एउटा सचिव आउँछ अधिवक्ताज्यू, एउटा सचिवले एकै दिनमा परराष्ट्र मन्त्री, प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलको नेता, सेकेन्ड प्राइम मिनिस्टर सबलाई भेट्छ,
हेर्नुहोस्, तपाईँको राज संस्थाको अन्त्यपछि यो ल्याकत उहाँहरूले गुमाउनु भएको छ।
राष्ट्रपति समेतलाई उपर खुट्टो लाएर प्रधानमन्त्रीलाई जुत्ता देखाएर
मलाई कहिलेकाहीँ त्यो कुनै देशको तपाईँको राजदूतहरू नेपालमा पदबहालीको लागि आउँदै गर्दा दरबारमा गएर रातो रुमालमा, मखमलको रुमालमा दरबारले रक्तचन्दन यसो राखिदिए पछाडि बल्ल उसलाई चाहिँ त्यो उसको पद पक्का भएको मानिन्थ्यो। त्यति डर थियो क्या, दरबारले कतै मलाई अस्वीकार गरिदिन्छ कि। त्यस्ता घटना पनि छन्। दरबारले कूटनीतिक नियोगमा आएका मान्छेहरूलाई अस्वीकार गरेर फर्काइदिएका घटना पनि छन् विगतमा, त्यो घटना पनि छ। भनेपछि कतै मलाई त्यो अवस्था पो सिर्जना हुन्थ्यो कि भन्ने थियो, तर आज त त्यो अवस्था छैन। एउटा सचिव आउँछ, सहसचिव आउँछ, अझ यहाँ त उपसचिवले, तपाईँले त धन्न त्यो सहसचिवले मात्रै उपरखुट्टी लगाएको देख्नुभएछ, सचिवले उपरखुट्टी लगाएको देख्नुभएछ, यहाँ त उपसचिवले लगाएको छ।
सचिवले प्रधानमन्त्रीलाई जुत्ता देखाइदिने ठ्याक्कै।
हेर्नुहोस्, उपसचिवले लगाएको छ भनेपछि त्यो हो के भन्दा तिमी हाम्रो लागि केही पनि होइनौ भने हो नि। पहिला त्यो आफ्नो हैसियत त आफूले निर्धारण गर्ने होला नि त मेरो देशको प्रधानमन्त्रीले।
होइन, महेन्द्रको पालामा, वीरेन्द्रको पालामा पनि यस्तै थियो भने
होइन, विगतलाई यस्तो कहाँ थियो भने कुनै दिन तपाईँ हेर्नुहोस् न, तपाईँको अहिले हामीले यो कुरा गर्दै गर्दा राज संस्थाको पक्ष पोषण गरे जस्तो लाग्छ, हामीले त्यो संस्कारको पक्ष पोषण गरे हो क्या?
होइन, हामीले त्यो प्रतिगामीतर्फ भने होइन कि, तर त्यो हो
हामीले त त्यो संस्कारको होइन, हामीले संस्कारको पक्ष पोषण गरे क्या। कस्तो संस्कार थियो, कस्तो संस्कारबाट आज हामी कस्तो संस्कारमा गुज्रिरहेछौँ भन्न खोजेको हो क्या। हिजो दरबार हुँदै गर्दाखेरि तपाईँको दरबारलाई दिने सम्मान, दरबारप्रतिको उनीहरूको झुकाव कुन हदसम्मको थियो, मैले अघि नै भने नि।
महेन्द्रलाई ढोगे होइन र प्रधानमन्त्रीले, भारतीय प्रधानमन्त्रीले
भनेपछि आज तपाईँको आज एउटा कर्मचारीले आएर देशको प्रधानमन्त्रीलाई जुत्ता देखाउँछ
खुट्टो उपर खुट्टो ल्याएर बस्छ।
भनेपछि तपाईँको अब यो विषयमा हामीले धेरै उ नगरौँ क्या सर। चिन्ताको विषय चाहिँ के रह्यो भने नि, मलाई जब यो सम्झौताको विषय आयो, सम्झौताको विषय आइसके पछाडि मलाई अलि बढी चिन्तित बनायो।
भूभाग कसले बेच्यो त्यति चाहिँ चिन्ता हो।
किनभने भलै म महाकालीको नागरिक होइन, तर मेरा दाजुभाइ त त्यहाँ छन् नि त, नेपाली दाजुभाइ त त्यहाँ छन् नि त।
हो हो
हिजो मेरो पुर्खाले त्यहाँ रगत बगाएर जोगाएको कालापानी हो नि त त्यो।
हो,
त्यही कालापानीमा पुर्खाहरूले त्यहाँ सुत्केरी महिलाहरूले लडेको ठाउँ, पानी नखाई नखाइकन बैरीका विरुद्धमा लडेको ठाउँ र त्यसरी जोगाएको हो नि त।
पानी नखाई लडे। हो
त्यहाँ आज कालापानीमा पानी बगिरहेको छैन, मेरो पुर्खाको रगत बगिरहेछ।
हो,
त्यो मेरो पुर्खाको रगत बगिरहेको ठाउँमा आज आएर फेरि विदेशीले के गरेको छ भन्दा, एउटा विदेशीले मात्रै होइन, छिमेकी दुइटै विदेशीले के गरेका छन्, परेड खेलेका छन्। मलाई हिजो मेरो पुर्खाको बगेको रगतमाथि अझै बढी त्यहाँ चाहिँ पीडा दिने गरेर चाहिँ परेड खेलेको विषयमा मेरो राष्ट्र प्रमुखले ख्याल गर्दैन भने मलाई यति चिन्ता भइरहेछ कि मलाई तपाईँको त्यो महाकाली सन्धि गर्दै यो सायद यो भूभाग चाहिँ सुम्पिसकेको हुनुपर्छ, होइन भने योसम्मको हिम्मत चाहिँ इन्डियाले पनि गर्दैन थियो होला। एकातिर अर्कोतिर चाइना त्यत्रो विशाल तपाईँको व्यापारिक साम्राज्य कायम गरेर बसेको, संसारभर उसको व्यापार फैलेको छ होइन, भनेको त्यस्तो देशले कुनै न कुनै विश्वासयोग्य डकुमेन्ट नपाइकन सम्झौतामा हस्ताक्षर गरौँ, मेरो मुलुकको भूभागलाई युज गर्ने गरेर प्रयोग गर्ने गरेर सम्झौतामा हस्ताक्षर गरौँ भनेर म कुनै हालतमा माग्दिनँ, मान्दैन।
वर्ल्डको थर्ड इकोनोमी। हो, त्यसो भए अब यसको समाधान के त त्यो भन्नुहोस् त।
होइन, समाधान दिने म होइन, समाधान दिने प्रधानमन्त्रीलाई गएर सोध्नुहोस्। हाम्रो प्रधानमन्त्री हो नि उहाँ, हिजो उहाँले गरे महाकाली सन्धि हो नि, उहाँले भनिदिनु पऱ्यो नि अब नागरिकलाई।
तपाईँहरू पनि उदाउँदो शक्ति हुनुहुन्छ।
नागरिक होइन, यदि सुन्नु, यदि उहाँ होइन, हामी उदाउँदो सुन्नु न, अहिले सुन्नु न, हामी रासोपाको तर्फबाट हामी के पनि सुझाव दिन्न।
रासोपा यति बेलाको उदाउँदो शक्ति हो। रासोपाले प्रधानमन्त्रीलाई के सुझाव दिनुहुन्छ ल भन्नुहोस्?
मैले किन सुझाव दिन्न भने नि, भोलि रासोपालाई पनि यो अभियोग लाग्न सक्छ, यो आरोप लाग्न सक्छ, किनभने उहाँहरूले बदमासी गरिसक्नु भएको छ, उहाँहरूले गरेको बदमासीको भारी रासोपाले बोक्दैन। अहिले रासोपाले के खोजिरहेछ भने यो विषयको निर्कलन हुनुपर्छ भनेर खोजिरहेछ।
भूमि फिर्ता हुनु पर्यो।
भूमि फिर्ता गर्नु पर्यो, होइन भने महाकाली सन्धि हुँदैखेरि बेच्या हो भने त्यो कुरा क्लियर गरिदिनु पर्यो, क्लियर गरिदिनु पर्यो नि।
तर यति बेला त आरोप त तपाईँहरूलाई पनि लागिरहेछ। के लागिरहेछ भने रासोपाका केही नेताहरू पूर्ण रूपमा भारतबाट परिचालित छन् या विदेशबाट परिचालित छन्, उनीहरूले यो विरुद्धमा बोलेका छैनन् है भनेर यति बेला सामाजिक सञ्जाल त तपाईँले देख्नुभयो होला, हेर्नुभयो होला, कमेन्ट्सहरू पढ्नुभयो होला।
होइन, सामाजिक सञ्जालको विषय चाहिँ सुन्नु न, म पनि त एउटा रासोपाको जिम्मेवार मान्छे हो नि त, म त बोलेँ त। अब सामाजिक
रासोपाले बोलेन अरे,
म सुन्नु न, म पनि त जिम्मेवार मान्छे हो रासोपाको, भले मैले बोलेको कुरा व्यक्तिगत होला, तर रासोपाको जिम्मेवार मान्छे त म पनि त हुँ नि।
किन तपाईँहरूलाई आरोप लाग्यो त्यसो भए?
तपाईँ सुन्नु न, यो आरोप म भन्दैछु तपाईँ, म किन भन्दैछु भने आरोप कसले लगाइरहेछ भने नि, मैले तपाईँलाई एउटा खुलासा गरौँ।
विदेशबाट फन्डेड पार्टी हो भनेर किन विदेश आरोप लाग्यो?
रासोपाको ग्रुपभित्र छिरेर, रासोपाको सामाजिक सञ्जालभित्र छिरेर रासोपालाई बदनाम गर्ने काम चाहिँ अहिलेका रासोपा विरोधी शक्तिहरूले गरिरहेछन्।
हेर्नुहोस् त, अहिले स्वर्णिम वाग्लेको जताततै विरोध भइरहेछ।
प्रथमतः काङ्ग्रेस र एमालेहरूले गरिरहेछन्, काङ्ग्रेस र एमालेहरूले गरिरहेछन्। यो सबै किन गरिरहेछन् भने हिजो महाकाली सन्धि गर्दाखेरिको देशप्रतिको राष्ट्रघात, देशप्रतिको बदमासी, त्यसलाई ढाकछोप गर्न र त्यसलाई विषयान्तर गर्नका लागि गरेका छन्। यो तपाईँको देख्नु भएन भिजिट भिसा काण्डमा के गरे? भिजिट भिसा काण्डमा मान्छे बेचिएको विषय छ, मान्छेलाई भिजिट भिसाका नाममा विदेशमा लगेर बेचेको विषयलाई रवि लामिछाने पनि भिजिट भिसामा अमेरिका गएको थियो भनेर विषयान्तर गरेको देख्नु भएन।
त्यही हो विषयान्तर।
यत्तिका बाहिर मान्छे, यी त माहिर मान्छे हुन् नि त त्यो विषयमा। अहिले रासोपाको कोही मान्छेहरूलाई गाली गर्नु यो विषयलाई लिएर, कोही मान्छेलाई आरोप लगाउनु भने चाहिँ के हो भन्दा, यो विषय चाहिँ के हो होइन, यो विषय चाहिँ के हो भन्दा त्यो विषयान्तर गर्न खोजिएको हो।
खास गरेर उपसभापति स्वर्णिम वाग्लेको कुरा आइरहेछ, जताततै विरोध भइरहेछ,
म फेरि पनि तपाईँहरूलाई भन्छु, यहाँ कसैले विषयान्तर गरेर हुँदैन। तपाईँहरू जतिको मिडियाकर्मी साथीले खोजिदिनु न भने क्या, महाकाली सन्धि गर्दै गर्दा महाकाली नदी आधा हो पानी साझा हो भनेर किन, महाकाली नदी साझा हो पानी आधा आधा हो किन भनियो? अनि त्यस पछाडि आएर त्यस पछाडिका घटनाक्रमहरूलाई जोड्दै जोड्दै लिएर आएर अहिले विदेश सचिव नेपालमा आइसके पछाडि, नेपालबाट फर्केर गए पछाडि इन्डिया र चाइनाको बिचमा सम्झौता भएको विषयमा कूटनीतिक नोट पठाउँदिनँ भनेर सरकारले भनेको विषय त्यहाँ खोजौँ न के कारणले भयो।
तर उनीहरूले तपाईँहरूमाथि तिर निशाना लगाइरहेछन्।
ए बाबा, महाकाली सन्धि रासोपाले गरे हो?
होटलमा भेट्नुभयो अरे यो देश बुझाउँ भनेर स्वर्णिम वाग्लेजी रविजीले
ए बाबा, सुन्नु न, तपाईँ सुन्नु न, तपाईँले मुकुल ढकालका कुरा गर्न खोज्नु भएको होला। मुकुल ढकाल त रासोपालाई बिगार्नका निमित्त, रासोपालाई समाप्त गर्नका निमित्त चुकुलको काम गर्नुभएको एमाले र काङ्ग्रेसको
सत्ता पक्षले भनिरहेछ। एमाले कङ्ग्रेसको चुकुलो उहाँ।
चुकुलको काम गर्नुभएको उहाँले। अनि उहाँले भनेको कुरा मानिदिनु पर्ने सबैले। हामी त यहाँ प्रमाणसहित बोलिरहेछौँ। महाकाली सन्धि रासोपाले गरे हो, महाकाली सन्धि गर्ने बेलामा स्वर्णिम वाग्ले हुनुहुन्छ, स्वर्णिम वाग्ले गरे हो होइन
रासोपाले स्ट्यान्ड लिन सक्छ यति बेला देशका लागि, भारत विरुद्ध होस्, चाइना विरुद्ध होस् या जुनसुकै देश विरुद्ध होस्, स्ट्यान्ड लिन्छ।
होइन, हामीलाई कसैको विरुद्ध छैन, हाम्रो भूमिको पक्षमा हो, हाम्रो कसैको विरुद्धमा होइन, हाम्रो भूमिको पक्षमा हो। हाम्रो भूमिको पक्षमा हामीले अहिले के, मैले तपाईँसँगको यो लोकप्रिय मिडिया मार्फत पनि क्वेसन गरेँ, हामीलाई बताइदेऊ महाकाली सन्धि गर्दा बेचेको हो कि होइन? महाकाली सन्धि बेचेको होइन भने आज कूटनीतिक नोट पठाउनको निमित्त किन तिमी कायर बनिरहेछौ? मेरो प्रश्न, किन कायर बनिरहेछौ? महाकाली सन्धि गर्दा यदि त्यो भूभाग सुम्पिएको छैन भने आज कूटनीतिक नोट पठाएर चाइनासँग सोध्न किन तिमी हिचकिचाइरहेछौ? इन्डियासँग सोध्न किन हिचकिचाइरहेछौ?
निर्वाचन किन गराएनौ?
संयुक्त राष्ट्रसङ्घमा सोध्नलाई किन तिमी हिचकिचाइरहेछौ? तिमीले भन्न सक्छौ नि त। बेलायतले पनि बोलिरहेछ, यो नक्सा बेलायतको पुरानो, नेपालको पुरानो नक्सालाई हेर्ने हो भने महाकाली नदी बेलायतमा उसमा नेपालमा पर्छ, नेपालको भूभागमा पर्छ भनेर बेलायतमा भएको नक्साले पनि बोलिरहेछ, ब्रिटिस सरकारसँग भएको नक्साले बोलिरहेछ भनेर पटक पटक तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले बाहिर ल्याइराख्नु भएको छ नि। ती सबै प्रमाणलाई लत्याएर आज हाम्रो भूभागमाथि दुईटा ठुला छिमेकी राष्ट्रहरूले सम्झौता गर्दै गर्दा त्यो विषयमा चुइक्क बोल्न सक्दैन यो सरकार भने हिजो महाकाली सन्धि गर्दा जो मान्छे हुनुहुन्थ्यो आज त्यही मान्छे सरकार प्रमुख छन्।
प्रमाणहरू यत्रा छन्।
ती मान्छे नबोल्नुको पछाडिको कारण के मैले शङ्का गर्न पाउँदिनँ? म नेपालको नागरिक हुँ नि।
त्यतिखेरको संयोजक हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली महाकालीको सन्धिको बेला
किनभने उहाँले त सन्धिको बेला सम्झौता गराउनेमा उहाँ पनि हो एउटा। त्यसले गर्दाखेरि त्यहाँ मतदान हुँदाखेरि मतदानमा पनि पक्षमा मतदान गराउने मान्छे मध्येको एउटा मान्छे उहाँ पनि हो।
संयोजक नै हो नि।
पक्षमा त्यहाँ बराबरी मत हुने अवस्थामा सिर्जना भए पछाडि मनमोहनले विश्वास गरेर विपक्षमा मत देऊ भनेर पठाएको मान्छे आज सभामुख हुनुहुन्छ, जसले त्यहाँ पक्षमा मत दिनुभयो होइन, जसको कारणले गर्दाखेरि महाकाली सन्धि भयो।
हो, देवराज घिमिरे पनि हुनुहुन्थ्यो।
महाकाली सन्धि भइसके पछाडि तपाईँको त्योभन्दा पछाडि लागेका नाराहरू, त्यस पछाडि त्योभन्दा पछाडि आएर तपाईँको चाहिँ भएका क्रियाकलापहरू, पटक पटक उहाँहरू सरकार हुँदै गर्दाखेरि त्यहाँ बाटाहरू बने, त्यो बाटाहरू बन्दा चुपो लागेर बसेका विषय, अनि एकाएक तपाईँको पछि चुचे नक्सा छापिएको विषय, चुचे नक्सा छापिएका पाठ्यपुस्तकहरू नष्ट गरिएको विषय, अनि अहिले आएर विदेश सचिव फर्केर गए पछाडि सम्झौता भएको विषयमा चुइक्क नबोल्नुको अर्थ के भने क्या? भनेको जतिखेर त्यो महाकाली सन्धि गर्ने मान्छे हुनुहुन्छ, आज सरकारमा त्यही मान्छे छ, मैले शङ्का नगरेर कसले गर्ने हो यहाँ? उहाँलाई शङ्का नगरेर कसलाई गर्ने हो? अब यहाँ कसलाई गर्ने हो त?
होइन, जवाफदेही त उहाँहरूले दिनुपर्छ
जनतालाई भनिदिनु पर्दैन? ठिक छ बाबा, त्यो भूभागमा हाम्रा त्यो हामीले जनमत सङ्ग्रह गराउँछौँ, जनमत सङ्ग्रह गराउँदाखेरि त्यहाँका नागरिकले हामी इन्डियाकै नागरिक हौँ भनेर जनमत सङ्ग्रह गरेछन् भने ठिकै छ भनेर भनिदिनु पऱ्यो नि त। उहाँहरूले के हामीलाई आश्वस्त बनाइदिनु पऱ्यो?
होइन? उहाँहरूले फेरि त्यो भने पनि नागरिकलाई पठाउने होला नि त, भूभागै त हामी छोड्दैनौँ होला कि के हो?
होइन, सुन्नु न, भूभागै छोड्दैनौँ होला भन्दा पनि तपाईँको सबभन्दा पहिलो कुरा त सम्झौता गर्दाखेरि त्यो भूभागलाई के गरेर गरियो भन्ने प्रश्न हो क्या सर?
कोही पनि त्यो क्षेत्रमा टेक्न चाहिँ किन नसकेको?
होइन, सुन्नुहोस् न, सबभन्दा पहिला यो देशको जिम्मा लिएर बसेका प्रधानमन्त्रीले त्यसको नैतिक जिम्मा लिनुपर्छ होला नि। उहाँले अरू के पनि गर्नु परेन क्या, उहाँले कम्तीमा पनि एकचोटि अस्ति तराईमा गएर उहाँ चाहिँ खेत घुमेर आउनुभयो हेलिकप्टरबाट, होइन?
हेलिकप्टरले घुम्नुभयो।
कम्तीमा प्रधानमन्त्रीको हैसियतले ए यो सम्झौता भएको विषय चाहिँ कहाँ के गरेछन्, त्यहाँ मेरो भूभाग साँच्चै पो मेरो भूभाग चाहिँ प्रयोग गर्न लागे हो कि भनेर एकचोटि निरीक्षण भ्रमण गए भए हुन्थ्यो नि त।
ए प्रधानमन्त्री जानुपर्छ त्यहाँ
हो त, जानु पर्थ्यो नि त उहाँ। यदि यो प्रधानमन्त्रीलाई देशको माया थियो भने देशको प्रधानमन्त्रीको हैसियतले उहाँ हेलिकप्टर लिएर भए पनि जानु पर्थ्यो नि त, अनि थाहा पाउनुहुन्थ्यो नि उहाँले त्यहाँ के रहेछ भन्ने कुरा हो त।
लिपुलेकमा जान सक्ने अवस्था छ अहिले प्रधानमन्त्रीको?
न ए बाबा, म सुन्नु न, यदि उहाँले त्यो महाकाली सन्धि गर्दै लिपुलेकको विषयमा दायाँ बायाँ गर्नु भएको छैन भने जान सक्ने हैसियत हुन्छ, दायाँ बायाँ गर्नुभएको छ भने त हानिदिन्छ गोली र खसालिदिन्छ हेलिकप्टर, जानु पर्दैन।
त्यहाँ भारतीय सेनाले
जे भएछ भने त आज तपाईँको मेरो देशमाथि यत्रो प्रहार हुँदै गर्दाखेरि म देशको प्रधानमन्त्री मैले एकचोटि त गएर हेर्नुपर्छ, भ्रमण गर्नुपर्छ त्यहाँ भनेर उहाँहरूलाई जानकारी दिएर भए पनि जानु पर्दैन। चिन र भारतलाई जानकारी दिएर भए पनि प्रधानमन्त्री जानु पर्दैन। के हो साँच्चै तपाईँहरूले चाहिँ?
त्यो अवस्था छैन आजको दिनमा, त्यहाँ पुगेर घुमेर आउन सक्ने छैन।
ए बाबा सुन्नु न, आज यत्रो दिन भइसक्यो यो विषय आएको, प्रधानमन्त्रीबाट तपाईँले सुन्नुभएको छ म त्यहाँ निरीक्षण भ्रमणमा जान्छु भनेर भन्नु सुन्नुभएको छ? तपाईँको त्यहाँ एकजना सिडिओ साहब जान सक्नु भएको छैन, अरू कुरो छोड्नु न।
ए दार्चुलाकै सिडिओ साहब जानु भएको छैन
तपाईँको छाङरुङमा तपाईँको ऊ ल्याएर राखेको छ, त्यो शस्त्रको पोस्टर राखेको छ, छाङरुङमा एउटा क्याम्प राखेको छ, त्योभन्दा माथि पर्छ त्यो भूभागहरू।
क्याम्प
कम्तीमा प्रधानमन्त्रीलाई त सेनाको हेलिकप्टर लिएर जाने पनि हैसियतको मान्छे हो नि त उहाँ त, सेनाको हेलिकप्टर भए पनि लिएर जान सक्नुहुन्थ्यो।
हो नि।
सेनाको हेलिकप्टर लिएर म चाहिँ सुरक्षामा त्यहाँ चाहिँ निरीक्षणको लागि आउँदैछु है भनेर तपाईँको इन्डियालाई जानकारी दिएर मेरो सुरक्षाको चाहिँ जिम्मेवारी तिम्रो हुन्छ भनेर जानकारी दिएर मेरो आफ्नो भूभागमा मेरो हवाई क्षेत्र मैले उल्लङ्घन नगर्दै गर्दा मैले आफ्नो भूभागमा त घुम्न पाउँछु नि, मेरो हवाई क्षेत्रभित्र म जान नसक्ने होइन।
के हो डर, के हो त्यसो भए डर के हो, किन नजानु उहाँ?
मैले अघि नै भने, हेर्नुहोस्, मैले अघि नै भने मलाई शङ्का छ उहाँहरूले यहाँभित्र बदमासी पहिल्यै गरिसक्नु भएको छ, जसको कारणले गर्दाखेरि उहाँ जान सक्नु भएको छैन। होइन भने हेर्नुहोस्, विदेशीले एट्याक गर्ने भने त कतिखेर भन्दा आफ्नो हवाई क्षेत्र क्रस गर्यो भने आफ्नो हवाई क्षेत्रभित्र त घुम्नलाई उहाँले पाउनुहुन्छ नि त। उहाँ त्यति पनि हिम्मत गरिराख्नु भएको छैन।
ए भनेको उता जानुभयो भने सुट हुनसक्छ,
होइन, सीमा पार गर्नुभयो, जानकारी नदिकन जानुभयो र सीमा पार गर्नुभयो भने सुट हुनसक्छ। आफ्नो भूभागमा घुम्दै गर्दा यदि उहाँहरूले बदमासी गरेका छैन भने त आफ्नो भूभागमा उहाँले आफ्नो एयर स्पेसलाई पार नगरेको अवस्थामा त उहाँले घुम्न पाउनुभयो नि त, जानु पाइयो।
प्रयोग गर्न पाउनुभयो, 77वटा जिल्लामा जान पाइयो,
उहाँ घुमी पनि राख्नु भएको छ, कम्तीमा त्यो क्षेत्रमा किन जानुहुन्न?
तराईमा भर्खरै अस्ति जाएर गएर आउनुभयो उहाँले।
उहाँ किन जानुहुन्न त्यो क्षेत्रमा? मेरो प्रश्न त्यति हो क्या, उहाँ त्यो क्षेत्रमा जानु पर्यो नि, घुमिदिनु पर्यो नि। यदि उहाँहरूले बदमासी गरेका छैन भने
म तपाईँहरूको साथमा छु है जनताहरू, नडराउनुहोस् भन्न सक्नु पर्थ्यो होइन?
जानु पर्यो नि उहाँले। म आफ्नो तपाईँको आफ्नो एयर स्पेसलाई प्रयोग गर्दै गर्दा आफ्नो एयर स्पेसमा त उहाँलाई कसैले केही गर्दैन। उहाँले नेपाली आकाशबाट इन्डियन आकाशमा बिना अनुमति प्रवेश गर्नुभयो भने न उहाँमाथि आक्रमण होला होइन, त्यतिखेर डर हुने हो।
हो, डर त्यतिखेर हुने हो,
होइन भने त यदि उहाँहरूले बदमासी गरेका छैन महाकालीमाथि भने उहाँकाली निर्भीक रूपमा जान सक्नुहुन्थ्यो नि त।
निर्भीक रूपमा जानु पर्यो।
उहाँ किन जान सकिराख्नु भएको छैन? उहाँ सुन्नु भएको छ तपाईँले त्यो कुरा आजसम्म? यहाँ कुटनैतिक नोट पठाउने कुरा त अर्को कुरा गर्नु।
उहाँ जानुभएको थियो अस्ति एकचोटि चाहिँ तराईमा हामीले देख्यौँ हेलिकप्टरमा मजाले सर खेत खेत घुम्नुभयो उहाँले,
ए बाबा, तराईमा जानुभयो होला, तराईमा जानुभयो होला, उहाँलाई के हेर्नु परेको थियो, के रमाइलो गर्नु परेको थियो, जानुभयो होला। यहाँ त देशको भूभाग मिचिएको विषय छ, देशको भूभागको हाम्रो चाहिँ सार्वभौम सत्ताको विषय छ त्यहाँ त्यो भूभागमा। भनेपछि त्यहाँ दुई देशका बिचमा चाहिँ व्यापार सन्धि हुँदै गर्दा मेरो भूभागमा कसले कति भूभाग प्रयोग गरेछ भनेर प्रधानमन्त्रीको हैसियतले जानकारी दिएर भए पनि निरीक्षण भ्रमणमा जानुपर्छ कि पर्दैन भने क्या। देशको उहाँ त ऊ हो नि त, प्रधानमन्त्री हो नि त, गर्नु पर्दैन उहाँले, उहाँ त कार्यकारी प्रधानमन्त्री हो देशको
त्यति पनि गर्न सक्नु भएन। सबैभन्दा ठुलो राष्ट्रवादी नेता,
हो त। उहाँ हो राष्ट्रवादी त अहिले देखिसक्यो। हेर्नुहोस्, यो मलाई यो अपवित्र नबनाउनुहोस् होइन, राष्ट्रवादी त देखिसक्यो त।
राष्ट्रवाद छैन उहाँमा।
अब म भन्दिनँ त्यो कुरो देखिसक्यो। एउटा कुटनीतिक नोट नपठाउने, आफ्नो भूभाग कहाँ के भएको छ भनेर निरीक्षण गर्न नजाने, अनि छापिएका चुचे नक्साका पुस्तकहरू जलाउन लाउने, अब राष्ट्रवादी केलाई भन्ने केलाई नभन्ने त्यो कुरा नजानुहोस्। त्यो भूभागमा बस्ने नागरिकहरूले त भन्थ्यो होला नि त, यो भूभाग नेपालको हो, हामी नेपाली हौँ भन्थ्यो होला नि त जन्मसङ्ग्रह गरा भए।
प्रमाणहरूले त अधिवक्ताज्यू हाम्रो हो भन्नेमा दुविधा छैन नि, होइन?
होइन, प्रमाणले हाम्रो हो भन्ने कुरामा दुविधा छैन। ती प्रमाणहरू भनेको तपाईँको चाहिँ छापिएर रहेका निर्जीव प्रमाणहरू हुन्, सजीव प्रमाण त त्यहाँका नागरिक हुन् नि त भने। ती नागरिकले भन्थे नि त,
हाम्रो एकजना
म बस्दै गरेको भूभाग मेरा पुर्खाले आर्जन गरेको भूभाग, यो नेपालका पुर्खाले आर्जन गरेको भूभाग हो या इन्डियाको भूभाग हो भनेर तिनीहरूले भन्थे होला नि त। त्यो पुरा पनि उहाँ त्यो काम पनि उहाँहरूले गर्नु भएन।
हाम्रो दिवंगत चाहिँ नि साहित्यकार भैरव रिजालले त्यहाँ गएर चाहिँ जनगणना गर्नुभएको थियो अरे भन्ने कुरा आएको थियो।
होइन, त्यो मात्रै होइन, तपाईँको यहाँ त धेरै प्रमाणहरू छन्, त्यो प्रमाणमा अहिले नजाउँ। मात्रै कुरा के हो भने ठ्याक्कै यहाँ अहिले जोडिएको विषय चाहिँ कस्तो छ भने जसले हिजो महाकाली सन्धि गराउनको निमित्त भूमिका खेल्नुभयो, आज भूमिका खेल्ने मान्छे, प्रमुख रूपमा भूमिका खेल्ने मान्छे केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू आज प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ।
हो,
त्यतिखेर महाकाली सन्धिमा हस्ताक्षर गर्ने शेरबहादुर देउवा आज चाहिँ एउटा सत्ता साझेदार प्रमुख पार्टीको चाहिँ नेता हुनुहुन्छ उहाँ, होइन, संसद दलको नेता हुनुहुन्छ उहाँ।
सत्ता साझेदार प्रमुख हो,
भनेपछि आज संसद दलको जसले सम्झौतामा हस्ताक्षर गर्यो त्यो मान्छे पनि त्यही सदनमै छ, सरकार सम्मिलित नै छ। जसले त्यो हस्ताक्षर गराउनका निमित्त बल पुर्यायो, जसले त्यहाँ पक्षमा मतदान गरायो त्यो मान्छे पनि सरकारमै छ।
ऊ पनि सरकारमै छ,
तर आज त्यही मान्छे चाहिँ कुटनीतिक नोट पठाउनको लागि पनि डराइरहेछ भनेपछि यसभित्रको राज के छ भने क्या, यसभित्रको राज के छ त्यो त हामीले जान्न पाउनु पर्यो नि।
दालमा कालो छ। हस्, अब अन्तिममा प्रधानमन्त्री, सत्ता साझेदार, सत्ता पक्ष, सरकारलाई के सुझाव दिनुहुन्छ राष्ट्रपाको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फबाट?
होइन, मेरो उहाँसँग सुझाव भनेको अहिले जल्दो बल्दो विषय मेरो भूमि मिचिएको विषय, मेरो भूमिमा हामी नेपालीहरूलाई, नेपाललाई, नेपाल सरकारलाई जानकारी नदिकन दुई छिमेकी राष्ट्रहरूले सम्झौता गरेर प्रयोग गर्ने सम्झौता गरेको विषयमा कम्तीमा उहाँले नेपाली जनतालाई सुसूचित गराइदिनुहोस्। हाम्रो आश तपाईँहरूसँग अरू केही पनि नभए पनि यो सुसूचित चाहिँ गराइदिनुहोस् है, हाम्रो भूभागको विषय के हो। किनभने हिजो सम्झौता गर्ने मान्छे नै आज सँगै हुनुहुन्छ। सम्झौता गराउनको निमित्त त्यहाँ प्रपञ्च मिलाउने भन्छन् नि, प्रपञ्च मिलाउने मान्छे पनि आज प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। तपाईँहरू दुईजना चाहिँ यसको जिउँदो इतिहास हो।
भनेको पाँच पाण्डव सँगै छन् यति बेला।
हो, तपाईँ जिउँदो इतिहास हो। तपाईँहरू दुईजनाले हाम्रो महाकालीको त्यो भूभाग के गर्नुभएको त्यो विषय चाहिँ हामीलाई जानकारी दिनु पर्यो।
हस् अधिवक्ताज्यू, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।